नमस्कार, यो खबर भित्रको खबर हो। म केशर कार्की। दर्शकवृन्द, नेपाल यस्तो देश हो जहाँ जालझेल गर्न जान्नेलाई स्वर्ग जस्तै छ भने नजान्नेका लागि नर्क नै हो भन्दा खासै फरक नपर्ला। अब त संसद र सरकारलाई पनि विश्वास गर्न गाह्रो पर्न थालेको छ। जसलाई हामीले मत दिएर पठायौँ, जसले राज्य सञ्चालनको नीति नियम बनाउँछन्, त्यहाँ नै झेल हुन थालेपछि कसको विश्वास गर्नु र खै? हो, यस्तै भएको छ अहिले नेपालमा। सरकारी कर्मचारीहरू अवकाश प्राप्तपछि केही समय विश्राम लिएर चिसो ठन्डा बनोस् भनेर बनाएको विधेयकले नै यति बेला राजनीतिक क्षेत्र तरङ्गित बनाएको छ। निजामती सेवा विधेयकमा गरिएको कुलिङ अफ पिरियड अवकाश वा राजीनामापछि तात्तातै अर्को नियुक्त खान रोक्न गरिएको व्यवस्था नै अनधिकृत रूपमा हेरफेर भएपछि नेपाली राजनीतिले पुनः अहिले नयाँ मोड लिएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले 2 वर्षे कुलिङ पिरियड राखेर सर्वसम्मत पारित गरेको विधेयक प्रतिनिधि सभाबाट पारित हुँदा छेडखानी गरेर उक्त व्यवस्थालाई खण्डित हुने व्यवस्था राखिएको छ। यता यही विषयलाई लिएर प्रतिपक्षी दल मात्रै होइन, स्वयं सत्ता पक्षका सांसदहरू समेत संसदमा टेबल ठटाउन लागेका छन्। खासमा यो गम्भीर अपराध को कसले गरे अनि उक्त विधेयक अब के हुन्छ, यस्ता घटनाले भविष्यमा कस्तो नजिर बसाउँछ नेपाली राजनीतिमा, आज हामी यिनै विषय उठान गर्नेछौँ खबरभित्रको खबरमा।
छलफलै नभएको त्यो उपदफालाई सभापतिलाई ल्याएर सही के
दर्शकवृन्द, कुलिङ अफ पिरियड प्रावधानसहित प्रतिनिधि सभाबाट पारित संघीय निजामती सेवा विधेयकमा भएको हेरफेरले नेपाली राजनीतिमा तरङ्ग उत्पन्न गराएको छ। गत 15 असारमा उक्त विधेयक प्रतिनिधि सभाबाट पारित भयो, तर पारित विधेयकमा हेरफेर गरिएको भेटिएपछि अक्षम्य घटना भन्दै संलग्नलाई कारबाहीको माग गर्दै अहिलेसम्म सडकदेखि सदनसम्मै माहौल तातेको छ। त्यति मात्र होइन, यो विषयलाई नेताहरूले सार्वभौम संसदको अधिकारलाई नै चुनौती दिएको समेत भन्न भ्याएका छन्।
दृश्यमा देख्नु भएको यो भिडियो कुनै चिया पसल वा लोग्ने स्वास्नीको झगडा होइन दर्शकवृन्द, यो त मिनी संसदको उपनामले चिनिने प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकको दृश्य हो र त्यहाँ हल्ला खल्ला गरिरहेका व्यक्तिहरू पनि कुनै चानचुने नभएर हामीले राज्य सञ्चालनको निमित्त नीति नियम बनाऊ भनेर चुनेर पठाएका सांसदहरू हुन्, जसले यही बैठकमा सहभागी भए बापत पनि हामीले नै तिरेको करबाट भत्ता बचाइरहेका छन्। तर अहिले नीति नियम बनाउने ठाउँमै षड्यन्त्र भएको छ। समितिबाट एउटा प्रतिवेदन पारित भएर पठाउने, तर सरकारबाट अर्कै विधेयक जारी भएको छ।
मेरो नाउँ सभापतिका हैसियतमा यो कानुन बनाउँदाखेरि सभापति नै हो भन्ने कुरा आउँछ, तर हामीले जे निर्णय गरेका थियौँ त्यसलाई मुख्य बुँदा उल्लेख गरिएको बुँदा दफा 4 थियो निजामती कर्मचारीको चर्चित कुलिङ पिरियडको बारेमा 82को 4, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने हामीले उल्लेख गऱ्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको, पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमति विषयमा कसरी परिवर्तन भयो छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु।
यसरी संसदीय इतिहासमै कालो दाग लाग्ने गरी कसले तलमाथि गरे? यति ठुलो नीति नियम हेरफेर गर्ने आँट कसलाई आयो? राजनीतिक दल, कर्मचारी तन्त्र वा अरू कोही को संलग्न छन् यस्ता अक्षम्य अपराधमा? यो राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित प्रतिवेदन हेर्नुहोस् त। यहाँ स्पष्ट लेखिएको छ, दफा 82 को उपदफा 4 मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। तर यो सरकारले ल्याएको विधेयक पनि हेर्नुहोस् त। विधेयकमा दफा 82 को उपदफा 4 मा सङ्घीय निजामती सेवाको राजपत्राङ्कृत विशिष्ट वा प्रथम श्रेणीका पदबाट सेवा निवृत्त भएको मितिले 2 वर्षसम्म नेपाल सरकारको पूर्व स्वीकृति नलिई देहायका काम गर्नु हुँदैन। यहाँ प्रस्ताव गरिएको भन्दा विशिष्ट वा प्रथम श्रेणी भन्ने नयाँ शब्दहरू थपिएका छन्। त्यसै गरी प्रतिवेदनमा नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्दहरू झिक्ने भनिएको छ। तर विधेयकमा स्पष्ट रूपमा नेपाल सरकारको पूर्व स्वीकृति नलिई देहायका काम गर्नु हुँदैन भनेर लेखिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय निजामती विधेयकमा अवकाश प्राप्त कर्मचारीहरूका लागि 2 वर्षको कुलिङ पिरियड राख्ने सहमति गरेको थियो। यसको अर्थ निजामती सेवाबाट अवकाश पाएको वा राजीनामा दिएको 2 वर्षसम्म कुनै पनि संवैधानिक, कूटनीतिक वा अन्य सरकारी नियुक्तिमा जान पाइने छैन। यसको उद्देश्य स्वार्थको द्वन्द्व र अवकाशपछि तुरुन्तै राजनीतिक नियुक्ति लिने प्रवृत्तिलाई रोक्नु थियो। तर यसरी आकाश जमिनकै फरक अर्थ लाग्ने गरी विधेयक कसरी आयो? कसको स्वार्थमा यो सब गरियो? जनप्रतिनिधिले पारित गरिएको प्रतिवेदन बङ्गाउने आँट कसलाई आयो? प्रश्न गम्भीर छ दर्शकवृन्द।
जे भयो नि त्यो गल्ती होइन, त्यो क्षम्य गल्ती पनि होइन। जानी जानी गरेको त्रुटिलाई अपराध भनिन्छ। नबुझेर नजानेर भएको कमी कमजोरीलाई गल्ती भन्छ। यो त सुविचारित ढङ्गले गरेको यो अपराध हो, यो गल्ती होइन। भ्रममा नरहनुहोस्, यो गल्ती होइन, यो अपराध हो। यो त गर्नेले जानी जानी गर्यो बाबा। यसले गर्दाखेरि सवाल कुलिङ पिरियडको चाहिँ नि हट्यो बा राख्यो यो सवाल होइन। सवाल संसदीय इतिहासमा संसदीय समितिको नैतिकताको प्रश्न हो। यो गम्भीर विषय यो भयो। यस्तो पनि गर्नुहुन्छ।
हो, यसरी जनताको भरोसा, विश्वास र आशामाथि कसले कुठाराघात गर्यो? तत्काल छानबिन गरी दोषी जो कोही भए पनि कारबाही गरिनुपर्छ। यस्तो अपराध जसले गरेको भए पनि ठुलै मुटु र पहुँच भएका व्यक्ति चाहिँ पक्कै हुन्, नत्र तपाईँ हामी जस्तो सामान्य नागरिकको यस्तो आँट हुँदैन र पहुँच पनि हुँदैन। त्यसो भए को हुन् त अपराधी? यो प्रश्नको उत्तर त्यति सजिलो छैन। जबसम्म संसदीय छानबिन समितिले अनुसन्धान गरेर प्रतिवेदन सार्वजनिक गर्दैन, त्यतिकै अहिले यो नै हो अपराधी भन्नु फगत मनगढन्ते कुरा हुन जान्छ। यद्यपि शङ्काको घेराभित्र भने यिनीहरू हुन सक्छन्। संसदीय समिति सचिवालय विधेयकको मस्यौदालाई अन्तिम रूप दिने र पेश गर्ने काम सचिवालयको हुन्छ। अन्तिम प्रतिवेदन लेखनमा कानुन मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराई र सामान्य प्रशासन मन्त्रालयकी सहसचिव मीरा आचार्य संलग्न थिइन्। संसदका महासचिव पद्मप्रसाद पाण्डेले त खुल्ला रूपमा यसको विरोध गरेका थिए। त्यसैले संसदीय समिति सचिवालयले नै यो गरेको पनि हुन सक्छ।
समितिको सचिवालयले के मलाई उत्तर दिएको छ भने वेबसाइटमा आउँछ नि, साइन गरेपछि सभापतिले त्यसपछि हेर्नु होला भन्ने सम्मको पनि आछ। अब यस्तो अवस्थामा म कसरी प्रत्यक्ष या सङ्घीय मामिला मन्त्रालय कसरी प्रत्यक्ष लेखनमा संलग्न भयो त? यो एउटा कुरा भयो भने जब फाइनलाइज गर्ने टाइम थियो त्यो टाइममा त म नेपालमै थिइनँ हजुर।
हाम्रो मन्त्रालयको तर्फबाट म संलग्न भएको हो र म नेपालमै थिइनँ भने हामीले कसरी फाइनलाइज गर्यौँ?
फाइनल ड्राफ्ट गर्ने बेलामा चाहिँ हामी पनि संलग्न चाहिँ भइएन। यो अन्तिम प्रतिवेदन मस्यौदा गर्ने बेलामा चाहिँ जुन बेला साइन हुनुभन्दा अगाडि हो त्यतिखेर चाहिँ हामी पनि संलग्न भएन नसकेको के अवस्था हो। त्यो भएको भएदेखि त्यसको कन्सिक्वेन्सहरूको विषयमा बसेर छलफल गर्न पाएको भए एक खालको कुरा आउन सक्थ्यो होला। अनि अन्तिम समयमा चाहिँ हामीलाई छलफलको लागि चाहिँ यसरी दफावार छलफल गरौँ भन्ने किसिमले हामीलाई आमन्त्रण पनि भएन। हामीले खोजी गर्दाखेरि पनि प्रतिवेदन पनि म्याडमले भने जस्तो अलिकति यो बुझाइसके पछाडि नै हेर्न पाएको अवस्था पनि हो।
संसदीय समितिका सदस्यहरू र सभापति। समितिले विधेयकमाथि छलफल गर्दा र संशोधन प्रस्ताव पारित गर्दा नयाँ व्यवस्था थप गर्ने वा पुरानोलाई परिमार्जन गर्ने अधिकार राख्छन्। हेरफेर गर्ने निर्णय समितिभित्रै भएको हो भने सदस्यहरू वा सभापतिको सहमतिमा भएको पनि हुन सक्छ। हाल संसदीय समितिमा 26 जना सदस्य रहेका छन्। के उनीहरू सबैले पढ्दै नपढी प्रतिवेदन पास गरेका हुन्? सरकारको दबाब र लबिङ। निजामती कर्मचारीहरूको अवकाशपछिको नियुक्तिसँग जोडिएको विषय भएकाले यसमा सरकारी अधिकारीहरू, विशेष गरी उच्च पदस्थ कर्मचारीहरू वा सरकारमा रहेका व्यक्तिहरूको दबाब वा लबिङ पनि हुन सक्छ। उनीहरू आफ्नो भविष्यको सम्भावनालाई सहज बनाउन यस्तो अवस्थाको पक्षमा हुन सक्छन्। प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा नै विधेयकमा कुलिङ पिरियड राख्ने पक्षमा अन्तिमसम्म नरहेको भन्ने कुरो पनि बाहिर आएको छ।
मान्य सदस्यहरू, गम्भीर त्रुटि छ यसमा, गम्भीर गम्भीर गम्भीर। म फेरि पनि भन्छु,
यो हेरफेर सामान्य मानवीय त्रुटि कदापि हुन सक्दैन। यो त योजनाबद्ध रूपमा गरिएको हो भन्नेमा दुई मत छैन। भिजिट भिसा जस्ता अन्य काण्डहरूमा जस्तै स्वार्थ साटासाट गरेर यसलाई पनि साम्य पार्न पनि सक्छन्। भर्खरै मात्र छानबिन समिति बनेको छ र यसले सत्य तथ्य बाहिर ल्याउँछ कि कसैको प्रभाव वा दबावमा परेर जनताको आँखामा छारो हाल्ने काम गर्छन्, त्यो भने हेर्न बाँकी छ।
पाँचको बारेमा छलफल किन गर्नै पर्दैन भनेको, पाँच त हट्यो भनेको।
हो दर्शकवृन्द, यो हेरफेर जानीबुझी गरिएको हो वा मानवीय त्रुटि हो भन्ने विषयमा समितिभित्र र बाहिर चर्को बहस भइरहेको छ। समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरा सम्बन्धित मन्त्रालयका कर्मचारी र राजनैतिक दलमाथि पनि प्रश्न उठेको छ। यता यो विषयलाई टुङ्गो लगाउन छानबिन समिति नै गठन गरिएको छ। तर उक्त समितिले यो विषयलाई टुङ्गोमा पुर्याउँछ वा पुर्याउँदैन भन्ने कुरा हेराइ र पर्खाइको विषय बनेको अवस्था छ। प्रसङ्ग अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, विवादका बावजुद सङ्घीय निजामती सेवा विधेयक 2080 प्रतिनिधि सभाबाट पारित भइसकेको छ। अब यो विधेयक राष्ट्रिय सभामा पुगेको छ र त्यहाँबाट पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गरे मात्रै कार्यान्वयनको चरणमा पुग्ला। यसको मतलब सबै बिग्रिसक्यो नै भन्ने चाहिँ कदापि होइन। तर यतिसम्म जनताको आशा र भरोसामाथि को कसले विश्वासघात गर्यो भन्ने अहिलेको मुख्य विषय बनेको छ। यहाँ जिम्मेवारी लिने भन्दा पनि एकले अर्कोलाई दोष लगाएर पन्छिने काम मात्रै हुँदै आएको छ। त्यसकारण पनि नेपाली राजनीतिमा अब नैतिकता भन्ने कुराको खडेरी परेकै हो भन्नेमा कुनै सन्देह रहेन।
जुन गोरुको सिङ छैन उही गोरुको नाम तिखे भने जस्तै जसको मनमा हरि नै छैन उसैको नाम राम हरि छ। संसदबाट पारित विधेयक नै तोडमोड गरेको आरोप यति बेला राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं काङ्ग्रेस नेता रामहरि खतिवडामाथि लागेको छ। तर उनी आफूमाथि यति ठुलो नैतिकताको प्रश्न उठ्दा पनि पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्न तयार छैनन्। यसरी हेर्दा नेपाली राजनीतिमा नैतिकता भन्ने बाँकी नै छैन जस्तो जनतामा आभास हुन थालेको छ।
केही समय अगाडि भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखकले पनि राजीनामा नदिएरै बसिरहेका छन्। यसै विषयमा रासोपाले अझै पनि संसद अवरोध गरिरहेको छ।
छानबिन गरौँ न, कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु, तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भए छानबिनबाट कार्यवाही दायरा आउनु।
नाममा भगवानको राम मिसिए पनि काम भने उनले त्यो अनुसारको गरेका छैनन्। उनको संलग्नता छ छैन छानबिनपछि छर्लङ्ग होला, तर नैतिकतामाथि प्रश्न उठेपछि मार्ग प्रशस्त गर्नुपर्ने हो। तर उनी यसलाई पेलेरै जाने रणनीतिमा देखिन्छ। अहिले सभापति खड्का र सचिव सुरज कुमार दुराको चौतर्फी आलोचना र राजीनामा माग भइरहेको छ।
मलाई लाग्छ यो बदमासी भयो। बदमासी के गरी भएको छ ल सुन्नुहोस् है। एउटा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर यतो भने हामीले पास गरेको विषय यही हो। अब यसलाई खण्डन हुने गरी त्यहाँ त्यो जुन विधेयक पहिला संसदमा पेश भएको थियो पुरानो दफामा त्यही कुरा बाँकी पनि जोडेर हालिदिएछ, जुन कुरा चाहिँदैन। त्यसो हुनाले यसरी यो नचाहिने कुरा पनि हालेको मतलब माथिल्लो दफा जो पास भयो त्यसमा काम नलाग्ने बनाइदिएको हो। यो कुलिङ पिरियड 2 वर्षको अब काम कार्यान्वयन हुन नपाउने बनाइदिएको हो। यो बनाउनेमा जो जो हिजो धम्कीपूर्ण ढङ्गले लागेका थिए, सचिवहरू लागेका थिए आदि सुनिन्थ्यो, तिनैको खेल भयो भनेर भन्न सकिन्छ।
संसदीय छानबिन समिति गठन। निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ पिरियडबारे हेरफेरका सन्दर्भलाई लिएर संसदीय छानबिन समिति गठन भएको छ। समितिको नाम सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समिति भन्ने राखिएको छ। उक्त समितिमा नेपाली काङ्ग्रेसका सांसदहरू जीवन परियार र सुशीला थिङ सदस्य छन् भने नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य सदस्य छन्। नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य छन्। सभामुख देवराज घिमिरेको सचिवालयले दिएको जानकारी अनुसार समितिलाई 21 दिनको समय दिइएको छ। यस्ता गतिविधिले बस्ने नजिर। यस्ता गतिविधिले नेपालको सार्वजनिक प्रशासन र कानुन निर्माण प्रक्रियामा अत्यन्तै नकारात्मक नजिर बसालेको छ। खास गरी संसदीय समितिले सर्वसम्मतले पारित गरेको विषयलाई पछि रहस्यमय ढङ्गले हेरफेर गरिनुले कानुन निर्माण प्रक्रियामा अपारदर्शिता र जालसाजीको नजिर बसेको छ। यसले जनता र सरकारवालालाई कानुन निर्माण प्रक्रियामाथि नै शङ्का गर्ने ठाउँ दिएको छ। यदि यस्तो हेरफेरको जिम्मेवारी कसैले नलिने र कारबाही नहुने हो भने यसले सरकारी निकाय र अधिकारीहरूमा जवाफविहीनता र गैर जिम्मेवारीको संस्कृति बढाउँदै जाने निश्चित छ। यसले भविष्यमा बन्ने कानुनहरूको पनि यसरी नै अपव्याख्या वा हेरफेर हुन सक्ने सम्भावना बढाएको छ, जसले कानुनको प्रभावकारी कार्यान्वयनमा बाधा पुर्याउनेछ। यो घटनाले व्यक्तिगत वा समूहगत स्वार्थका लागि कानुनको मर्म भावना नै बङ्ग्याउन सकिन्छ भन्ने गलत सन्देश पनि दिएको छ। यसले भविष्यमा पनि शक्तिशाली व्यक्ति वा समूहले आफू अनुकूल कानुन बनाउन दबाब दिन सक्ने नजिर बस्न सक्छ। संसदीय समितिले गरेको निर्णयलाई प्रतिनिधि सभामा पुग्दा रहस्यमय ढङ्गले परिवर्तन गरिनुले संसदको गरिमा र संसदीय सर्वोच्चतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। यस प्रकरणमा सांसदले सभापतिलाई दोष लगाएका छन्, सभापतिले कर्मचारीलाई र कर्मचारीले सांसद र समितिलाई नै दोषारोपण गरिरहेका छन्। यसरी एकले अर्कोलाई दोषारोपण गरेर आफू पानी माथिको ओभानो बन्ने भन्दा पनि गल्ती स्वीकार्दै दोषी पहिचानमा सहयोग पुर्याउनु नै उनीहरूको धर्म हो।
तपाईँले अहिले गल्ती कहाँबाट छ भन्ने आज क्लियर हुनुपर्छ।
हो, यस्ता गतिविधिले नेपालको सार्वजनिक प्रशासन र कानुन निर्माण प्रक्रियामा नकारात्मक नजिर त बसालेको छ नै। यता नेपाली जनतामा आशा र भरोसा भन्दा पनि हरेक दिन जसो राजनीतिक दलमाथि शङ्का गर्ने ठाउँहरू पनि उत्तिकै जन्माएको छ। यसले भविष्यमा बन्ने कानुनहरूको पनि यसरी नै अपव्याख्या वा हेरफेर हुन सक्ने सम्भावनालाई पनि थप सशङ्कित बनाइदिएको छ। यस्ता गलत भाष्य निर्माण गर्ने काम जो सुकैले गरेको भए पनि यो क्षम्य अपराध कदापि हुन सक्दैन। नेपालको राजनीतिमा हाली मुहाली हुने काम गराउने पनि जनताको हातहरू बढी जिम्मेवार छन्। त्यसकारण पनि अब नेपाली जनताले निर्वाचनताका मत खसाल्ने क्रममा अलिकता भए पनि सोच्ने बेला आइसकेको छ, न कि यी टेस्टेड नेताहरूले बारम्बार यस्तो गल्ती गर्न नपरोस्। प्रसङ्ग अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, संसद लोकतन्त्रको मेरुदण्ड हो र संसदीय समितिहरू संसदका महत्त्वपूर्ण अङ्ग हुन्। विधेयक निर्माण प्रक्रियामा संसदीय समितिले खेल्ने भूमिकाले विधेयकलाई अझ परिष्कृत र जनमुखी बनाउन मद्दत गर्छ। तर यसरी समितिले पारित गरेको प्रतिवेदन सरकारबाट जारी हुँदा हेरफेर हुनु सामान्य कुरा भने पटक्कै होइन। सरकारले संसदीय समितिको निर्णयलाई लत्याएको आभास भएको छ। यसले संसदीय सर्वोच्चता र लोकतान्त्रिक प्रक्रियामाथि नै गम्भीर आघात पुर्याएको छ।
अहिले यसै समितिमा छलफल गरिहालौँ न त्यो कुरा पनि भनेर भनिएको अवस्था थियो। अहिले फेरि रिपोर्ट तपाईँ त्यही पुरानो सुनाइरहनु भएको छ।
यो त्रुटि समाधान रहित भने होइन, किनभने विधेयक प्रतिनिधि सभाबाट पारित भए पनि राष्ट्रिय सभाबाट पारित हुन बाँकी छ। त्यसकारण यसमा भएका त्रुटिलाई राष्ट्रिय सभामा संशोधन गरेर सजिलै सच्याउन सकिनेछ। दुई सदनात्मक संसदीय व्यवस्थाको उद्देश्य नै यस्ता गल्तीहरूलाई सच्याउनका लागि हो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राष्ट्रिय सभालाई यो विधेयक संशोधन गर्न अपिल गरिसकेका छन्।
हामीले सर्वसम्मतिले लामो छलफल बहस पश्चात निर्णय गरेको विषय हो कि कुलिङ पिरियड 2 वर्षको राख्ने भनेर। कुलिङ पिरियड राख्ने भनेर सर्वसम्मतिले पारित गरिसकेको विषय हाम्रो राज्य व्यवस्था समितिको डकुमेन्टले त्यही बोल्छ। तर प्रतिनिधि सभामा पुगेर पास हुँदै गर्दाखेरि बीचमा तोडमरोड भएको, सबैभन्दा हट डिबेट भएको जुन विषय हो त्यो विषयलाई नै उल्ट्याइएको, फरक ढङ्गले त्यसलाई चाहिँ प्रस्तुत गरिएको जो पाइयो, यो अत्यन्तै गम्भीर छ। मैले थाहा पाउँदै गर्दासम्म संसदमा त म पहिलोपटक हो, तर नेपालको संसदीय 46 पछिको सम्झिँदै गर्दाखेरि कुनै पनि संसदीय समितिबाट पारित एउटा कुरा हुने र संसदमा पुग्दै गर्दा अर्को कुरा पुग्ने चाहिँ यो मैले थाहा पाएको पहिलोपटक हो। त्यसकारण यो अत्यन्तै गम्भीर छ। यो भयो समस्याको विषय। अब यसको निराकरणको दुईटा प्रक्रिया छ। एउटा चाहिँ प्रतिनिधि सभा मार्फत जे गम्भीर अक्षम्य गल्ती भएको छ यसलाई छानबिन गरेर दोषीलाई कारबाही नै गर्ने, यो यहाँ ऊ गर्ने कुरा होइन। ए यस्तो भइहालेछ नि, यो टाइप गर्दा मिस्टेक भएछ, कर्मचारी उहाँ साथीले, उहाँ सांसद फलानोले या सभापति फलानोले पो गर्नुभएछ, भइहाल्यो, आइन्दा नगरौँ भन्ने खालको कुरै होइन यो। यसमा राज्य व्यवस्था समितिको सभापतिले पनि स्पष्ट गरिसक्नु भएको छ कि र उहाँले पनि माग गरिसक्नु भएको छ। सिधा सिधी कुरा प्रतिनिधि सभाको सम्माननीय सभामुखले यसबारेमा गम्भीरतापूर्वक छानबिन गराएर जो दोषी हुनुहुन्छ बिना मुलाहिजा पहिलो कारवाही गर्नुपर्छ। दोस्रो, सम्मानित राष्ट्रिय सभाले यसलाई परिमार्जन गर्न सक्छ, यसलाई सच्याउन सक्छ, सच्याउनुपर्छ र सच्याउनका लागि मैले सार्वजनिक रूपमा पनि अपिल गर्न चाहन्छु। यसमा राज्य व्यवस्था समितिको एउटा सदस्य भएको नाताले म आफूले पनि अनुभूति गर्नुपर्छ। हामी सबैको कमजोरी भएको छ, कमजोरी सबैको हुँदै गर्दाखेरि पनि मूल दोषी जो छ, जोबाट दोष भएको छ तिनलाई कारवाही हुनुपर्छ, राष्ट्रिय सभा मार्फत सच्याउनुपर्छ।
प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको यो विधेयक अब राष्ट्रिय सभामा दफावार छलफल र आवश्यक संशोधनपछि बहुमतले पारित हुनेछ। विधेयक पुनः प्रतिनिधि सभामा आउनेछ। यदि यो दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट अन्तिम रूपमा पारित भएपछि राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठाइनेछ। राष्ट्रपतिले संविधान बमोजिम विधेयकलाई प्रमाणित गरेर मात्र यो सङ्घीय निजामती सेवा ऐनका रूपमा लागू हुनेछ।
राष्ट्रपतिले नै पनि विधेयक पुनः छलफलका लागि फिर्ता पनि गराउने ठाउँ छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्रै उक्त ऐन नेपाल राजपत्रमा प्रकाशन गरिनेछ र त्यसपछि मात्र कार्यान्वयनमा आउनेछ। त्यसैले यसलाई सच्याउने प्रशस्तै अवसर छ, तर नियत भने सही हुनुपर्छ। यदि यो जानेर बुझेर नै गरिएको हो भने यस्तै पास पनि हुन सक्छ र कानुनको रूपमा स्थापित नहोला भन्न पनि सकिन्न। बेलायतको राजदूत हुने निश्चित जस्तै भएपछि 15 असोज 2077मा लोकदर्शन रेग्मीले मुख्य सचिवबाट राजीनामा दिए। 15 दिन पदावधि बाँकी छँदै उनले दिएको राजीनामाले अवकाशको मुखैमा परराष्ट्र सचिव शङ्करदास बैरागीलाई त्यति बेला मुख्य सचिव हुने बाटो खुलेको थियो। तात्कालीन मुख्य सचिव बैरागीले पनि पदावधि केही महिना बाँकी छँदै पद छाडेर राष्ट्रिय सुरक्षा सल्लाहकारको पद सिर्जना गराए। अवकाश हुन 2 दिन बाँकी रहेका सचिव डाक्टर वैकुण्ठ अर्याललाई पद छाडिदिए बापत उनले आफ्ना लागि आफैले राष्ट्रिय सुरक्षा सल्लाहकार जस्तो पद सिर्जना गराएका थिए। तात्कालीन सचिव दिनेश कुमार थपलिया अवकाश नहुँदै प्रमुख निर्वाचन आयुक्त नियुक्त भए। तोयम राया पनि सचिवबाट राजीनामा दिएर महालेखा परीक्षक बनेका हुन्। उनी अघिका सचिव टङ्कमणि शर्मा पनि अवकाश हुनासाथ महालेखा परीक्षक बनेका थिए। कम्तीमा पनि 2.5 दशक सार्वजनिक पदमा रहने निजामती कर्मचारीहरू पदमा रहँदा कुनै अमुक राजनीतिक दलहरूको अनुकूल बन्ने र अवकाश लगत्तै उनीहरूको कोटाबाट सार्वजनिक र संवैधानिक पदमा पुग्ने गरेको भनी आलोचना हुँदै आएको थियो। त्यही प्रवृत्तिलाई निरुत्साहित गर्न भनी कुलिङ अफ पिरियडको अवधारणा ल्याएको देखिन्छ। तर यहाँ त जनताले चुनेर पठाएका सांसद भन्दा पनि स्वार्थ समूह हावी भएको पाइन्छ। सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ पिरियडको विवादपछि प्रहरीका दुई विधेयक अलपत्र परेका छन्। उक्त विधेयकलाई लिएर संसदको राज्य व्यवस्था समितिका पदाधिकारी र कर्मचारी बीचको सम्बन्धमा आएको चिसोपनापछि अन्य विधेयकमाथि गरिनुपर्ने छलफल प्रभावित हुँदा सबैभन्दा मारमा प्रहरी र सशस्त्रका विधेयक परेका छन्। यही कारण नेपाल प्रहरीको बढुवा समेत अवरुद्ध छ।
अहिले यसै समितिमा छलफल गरिहालौँ न त्यो कुरा पनि भनेर भनिएको अवस्था थियो। अहिले फेरि रिपोर्ट तपाईँ त्यही पुरानो सुनाइरहनु भएको छ।
दर्शकवृन्द, यो विषयलाई सामान्यीकरण गरेर हेर्नु कदापि हुँदैन। सरकार, कर्मचारी, सांसद वा समिति सबैले तत्काल यस विषयमा स्पष्टीकरण दिनुपर्छ र संसदीय छानबिन समितिलाई थप छानबिनमा सहयोग गर्नुपर्छ। छानबिन समितिले पनि आफ्नो अधिकार प्रयोग गरेर कसैको प्रभाव वा दबावमा नपरी छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ। निजामती कर्मचारी विधेयकमा देखिएको यो विवादले नेपालको लोकतान्त्रिक अभ्यासमा खलल पुर्याएको छ। यसलाई सही ढङ्गले सम्बोधन गर्न नसकेमा यसले दीर्घकालीन रूपमा नकारात्मक परिणामहरू ल्याउन सक्छन्। त्यसकारण पनि अब सरकार र राज्य सत्तामा विराजमानहरूले बेलैमा सोच्नु आवश्यक छ। हवस् त आजलाई यति नै। खबरभित्रको खबर, खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।